हेलो गाइज, नमस्ते। म वीरेन लिम्बू आज पनि तपाईहरुको माझ एउटा ड्राइभिङ ब्लग लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले जिदाप्स भन्ने ठाउँबाट चाहिँ मिना सलमान भन्ने ठाउँतिर लाग्दैछु र बीच बाटोतिर जुन जुन स्थानहरू म पार गर्दै जानेछु त्यो स्थानहरूको नाम क्रमिक रूपमा यहाँहरूलाई जानकारी गराउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल, अब म तपाईहरुलाई अगाडितर्फ क्यामेरा मार्फत डोर्याउन चाहन्छु। अहिले चाहिँ म जिदाप्सको गोरुसिंगे राउन्ड अबाउट भन्छ, त्यहाँनिर म पुग्न लागेँ। यो गोरुसिंगे राउन्ड अबाउटबाट चाहिँ म लेफ्ट लागेर सलमाबादतर्फ जानेछु। अलिकति ट्राफिक जाम पनि छ बाटोमा। अहिले सबै मान्छेहरू चाहिँ अफिसतिर ड्युटीतिर जाने समय भएको हुनाले अलिकति जाम छ, तैपनि धैर्यपूर्वक जानुपर्ने हुन्छ। म अब राउन्ड अबाउटभित्र छिरिसकेँ। राउन्ड अबाउटबाट म बायाँतर्फ मोडिएँ। बायाँतर्फबाट म अब सेला हुँदै सलमाबादको ब्रिजमा पुग्नेछु। अहिले चाहिँ म ठ्याक्कै गोरुसिंगे राउन्ड अबाउटबाट देब्रेपट्टि लागिसकेको छु। यहाँनिर एउटा सानो मस्जिद छ र पेडेस्ट्रियन क्रसिङ पनि छ, यसलाई पार गरेर म जाँदैछु। ठ्याक्कै यो मस्जिदको उतापट्टि दाहिनेपट्टि चाहिँ एउटा अल अबराज भन्ने रेस्टुरेन्ट छ, अरबिक रेस्टुरेन्ट हो। यो अत्यन्तै व्यस्त रेस्टुरेन्टहरूमध्ये एउटा रेस्टुरेन्टमा पर्दछ। अब यो रेस्टुरेन्ट कटेर म अगाडि बढिसकेँ। यहाँबाट फेरि म अर्को ट्राफिक लाइटमा पुग्न लागेँ। फाइनल्ली यो ट्राफिक लाइट पनि मैले पार गरिसकेको छु। अब भने म सेलाको एउटा चाहिँ शक्तिशाली मस्जिद भनिन्छ यसलाई। यो मस्जिदको एउटा कहानी पनि छ। मस्जिद चाहिँ शक्तिशाली छ भन्ने पुष्टि चाहिँ कसरी हुन्छ भने यो ट्राफिक लाइट भएको ठाउँमा चाहिँ पहिला एउटा राउन्ड अबाउट थियो अरे। त्यो राउन्ड अबाउट जतिपल्ट बनाउन खोजे तापनि कहिले पनि त्यसलाई सम्पन्न गर्न सकेनन् भन्ने गरिन्छ। भत्केको भत्कै गर्दथ्यो अरे, किनभने त्यो मस्जिदमा चाहिँ एउटा अदृश्य शक्ति अथवा चाहिँ भगवानको शक्ति छ, त्यसले गर्दाखेरि त्यहाँनिर डिस्टर्ब नगर्नु भनेर चाहिँ अल्लाहले चाहिँ यहाँका मानिसहरूलाई त्यो खालको निर्देशन दिएको अरे भन्ने एउटा भनाइ छ। र अन्त्यमा उनीहरूले त्यहाँनिर चाहिँ ट्राफिक लाइट राख्न बाध्य भएका हुन्। र अब म सलमाबादको ब्रिजमाथि चढिसकेको छु। यो सलमाबादको ब्रिजबाट म दाहिनेतर्फ मोडिएर घुमेर एक फन्का पुरै घुमेर म मुनिबाट जानेछु। यहाँ पनि अलिकति ट्राफिक जाम नै जस्तो देखिएको छ, किन भन्दाखेरि योभन्दा अलिकति अगाडि सलमाबादको गाउँतर्फ छिर्ने एउटा ट्राफिक लाइट छ। त्यो ट्राफिक लाइट अत्यन्तै व्यस्त रहन्छ, त्यहाँ चाहिँ ट्राफिक एकदमै जाम हुने गर्दछ। त्यसैको प्रभावले गर्दाखेरि चाहिँ यहाँसम्म ट्राफिक जाम आइपुगेको छ। र फाइनल्ली म यहाँबाट दाहिनेतर्फ लागिसकेको छु। अब म यो ब्रिजबाट दाहिने मोडिएर एक किसिमको राउन्ड अबाउटै जस्तो बाटो घुमेर म मुनिबाट जानेछु। मुनिबाट देब्रे मोडिएपछि म साउदी हाइवेमा निस्किएर म त्यहाँबाट सिधै मिना सलमानतर्फ अगाडि बढ्नेछु। आउनुहोस्, मैले यो सलमाबाद ब्रिजको मुनिबाट पनि छिरिसकेको छु। अब म साउदी हाइवेमा निस्किसकेको छु। यहाँबाट अगाडि देख्न सक्नुहुन्छ तपाईँले एउटा दाहिनेपट्टि एक्स्ट्रा भन्ने एउटा इलेक्ट्रोनिक सप छ, ठुलो सप छ। यो इलेक्ट्रोनिक सपमा चाहिँ होलसेलमा नयाँ नयाँ मोडलका र पुराना मोडलका पनि विभिन्न मोबाइल, टेलिभिजन, ल्यापटप लगायतका विभिन्न इलेक्ट्रोनिक सामानहरू चाहिँ सस्तो मूल्यमा पाउँदछ। त्यसै गरी म अहिले अन्सार ग्यालरी भन्ने एउटा ठुलो मार्केट अगाडि पुगेको छु। यसको भित्र चाहिँ जम्मा 3वटा फ्लोरहरू छन्। पहिलो फ्लोरमा सुपर मार्केट अथवा चाहिँ ग्रोसरी आइटम्स किन्न पाइन्छ भने दोस्रो फ्लोरमा कपडा र अन्य विभिन्न किसिमका सामग्रीहरू पाइन्छ। त्यसैगरी तेस्रो फ्लोरमा फर्निचर लगायत सस्तो खालको कपडाहरू त्यहाँनिर बिक्री वितरणको लागि राखिएको छ। र म अगाडि बढिरहेको छु। अब म अदारी पार्कको ठ्याक्कै अगाडिपट्टि पुगेको छु। म जाँदै गरेको देब्रेपट्टि चाहिँ अदारी पार्क छ। यहाँले यसरी देख्न पनि सक्नुहुन्छ। यहाँनिर म सायद कटिसकेको छु। अब यहाँबाट दाहिने गइयो भने चाहिँ टुब्ली भन्ने स्थानतर्फ गइन्छ। टुब्ली छिर्ने ठ्याक्कै इन्ट्रान्समा एउटा पेट्रोल पम्प पनि छ। पेट्रोल सिद्धियो भने त्यहाँबाट फिलिङ गर्न सकिन्छ। अहिले म टुब्ली ब्रिज नजिकै पुगेको छु। म यहाँ टुब्ली ब्रिजबाट माथिबाट जानेछु। यसको दाहिनेपट्टिबाट मुनि छिर्ने बाटो छ, त्यो बाटो चाहिँ यहाँबाट फेरि मनामातर्फ जान्छ। तर म चाहिँ मिना सलमान जाने हुनाले म माथिबाट जानेछु, यानि कि देब्रेपट्टिबाट सिधै अगाडि बढ्नेछु। र म ब्रिजमाथि चढी पनि सकेको छु। यो पनि टुब्लीबाट आएर यही हाइवेमा जोडिने हुनाले यहाँ पनि ट्राफिक जाम हुने गर्दछ। आज चाहिँ खासै त्यस्तो ट्राफिक जाम छैन। म अहिले ठ्याक्कै पुलमाथि छु। यहाँबाट पुल तरेर अगाडि बढ्ने क्रममा छु। यहाँबाट अगाडिपट्टि चाहिँ देब्रेपट्टि एउटा ठुलो मल छ। यहाँनिर चाहिँ लुलु हाइपर मार्केट छन् र यसको दाहिनेपट्टि चाहिँ एउटा डाक्टर हाइफा I hospital भन्ने एउटा आँखाको राम्रो अस्पताल छ, प्राइभेट अस्पताल हो यो। त्यसै गरी म अगाडि बढ्दैछु। यो म हिँड्दै गरेको देब्रेपट्टिको स्थानलाई चाहिँ जिन्स भन्छ र दाहिनेपट्टि चाहिँ अहिले समुद्री तट छ, त्यहाँनिर चाहिँ समुद्रको बगर छ। अहिले गर्मी हुनाले त्यति मान्छेहरू त्यहाँनिर गएको देख्न सकिँदैन। र यो देब्रेपट्टि चाहिँ ठुल्ठुलो अपार्टमेन्टहरू छ, अफिसहरू छ, त्यहाँनिर हस्पिटलहरू पनि छ, जस्तै तारिक हस्पिटल भन्ने छ एउटा, त्यस्तै अन्य थुप्रै हस्पिटलहरू त्यहाँ छन्। र म अहिले चाहिँ सित्रा ब्रिजमा पुगेको छु। सित्रा ब्रिज भन्नाले अब यो आउने ब्रिजबाट दाहिनेपट्टि मोडियो भने सित्रातर्फ जान्छ, त्यसैले यसलाई सित्रा ब्रिज भनिन्छ। तर म चाहिँ यो ब्रिजबाट दाहिनेपट्टि नगइकन म ब्रिजको मुनिबाट छिरेर जानेछु अगाडि मिना सलमानतर्फ। तीन तले ब्रिज हो यो जम्मा। बिच तलाबाट लेफ्ट गइयो भने यता उमल असमतर्फ जान्छ भने म मुनिबाट सबैभन्दा मुनिको बाटोबाट जाँदैछु। ठ्याक्कै अगाडिपट्टि मिना सलमान छ। त्यहाँ पनि अर्को एउटा ब्रिज रहेको छ। त्यो ब्रिजबाट दाहिने छिरेपछि मिना सलमान पुगिन्छ भने देब्रेपट्टि गयो भने जुफेर हुँदै मनामाकै तर्फ जानेछ। र बिचबाट ब्रिजको मुनिबाट छिरेर अगाडि गयो भने अझै उता हिद आराद मोहरक भन्ने ठाउँतिर जान्छ। म चाहिँ बिचबाट गएँ। यो ब्रिजको बिचको फ्लोर हो। यहाँबाट म युटर्न गरेर फेरि उता सलमाबादतिरै फर्किन पनि सक्छु, तर म मिना सलमान जाँदै गरेको हुनाले दाहिनेतर्फ म मोडिसकेको छु। यहाँ चाहिँ रक्सी अथवा चाहिँ मदिरा जन्य पदार्थका तीनवटा पसलहरू यो एरियामा छन्, यो क्षेत्रमा, यो मिना सलमान भन्ने क्षेत्रमा। त्यसकारण अलिकति यहाँ चाहिँ ट्राफिक जाम नै हुने गर्दछ। अहिले ठ्याक्कै 12 बज्न लाग्यो। यो सबै पसलहरू चाहिँ 12 बजी ठ्याक्कै खुल्ने गर्दछ। त्यसकारण यहाँनिर चाहिँ 12 बजीभन्दा अगाडिदेखि नै मदिरा सेवन गर्ने सबै ग्राहकहरू चाहिँ लाइनमा बसिराखेका हुन्छन्। त्यसकारण अलिकति ट्राफिक जाम हुने गर्दछ। फाइनली म मेरो अफिस अथवा चाहिँ मिना सलमानभित्र प्रवेश गरिसकेको छु। भिडियो अलि लामो भयो कि कस्तो भयो यहाँहरूले कमेन्ट गर्नुहोला र मेरो भिडियोलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म यहाँहरूसँग फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।